हामीले रिफ्लेक्सन पढ्यौँ, हामीले रिफ्र्याक्सन पढ्यौँ, अब हामी डिस्पर्सन पढ्छौँ है। यो सबै फेनोमेना अफ लाइटहरू, लाइटको फेनोमेना अफ लाइट, लाइटले कस्तो कस्तो फेनोमेना देखाउँछ त, प्रोपर्टिज अफ लाइट, डिस्पर्सन। अब डिस्पर्सन भनेको यो न्युटनले पत्ता लगायो, प्रिजमबाट चाहिँ सातवटा कलर है, लाइटको सातवटा कलर रहेछन् भनेर न्युटनले पत्ता लगाएको हो। When a beam of white light is made to fall on a reflecting face of a prism, it splits into 7 colors, namely violet, indigo, है के के छन्, violet, indigo, blue, green, yellow, orange, red, सातवटा कलर प्योर कलर छन् लाइटको। वास्तवमा लाइट सेतो कलरको हँदै होइन, this is not pure है। यो चाहिँ प्योर भनेको यिनीहरू हुन्, रेड, ओरेन्ज, यिनीहरू के हुन्, प्योर लाइट हुन्, प्योर लाइट, ठिक छ। व्हाइट लाइट त यिनीहरूले सबै यो सबै मिसियो भने बल्ल व्हाइट बन्ने हो, ठिक छ। त के हुन्छ, यति सातवटा कलरमा के हुन्छ, स्प्लिट हुन्छ, छरिन्छ, र यो फेनोमेननलाई भन्छ हामी डिस्पर्सन अफ लाइट है। जुन सातवटा कलरमा भनेपछि कलर भनेको के रहेछ त, लाइट रहेछ। जुन वास्तवमा हामीले कलर भन्थ्यौँ, जुन सामानहरू हामीले देख्छौँ यहाँ वरिपरिका सामानहरू, रातो कलरको सामान देख्छौँ, कपडा देख्छौँ, रातो कलरको कपडा होइन, निलो कलरको कपडा, त्यो कपडा भनेको के रहेछ त, लाइट रहेछ क्या। त्यो रातो कलर भनेको त्यहाँबाट रातो कलर रिफ्लेक्ट भएर आयो त हामीले त्यो कपडालाई रातो देखिरहेछौँ, ठिक छ। अँध्यारोमा थोरै रातो कपडा रातो देखिन्छ, अर्कै चस्मा लगाइदियो है, कलरफुलवाला चस्मा लगाइदियो अर्को, त्यो चस्मा लगाएर हेरेर भने अब यो रातो कलरको कपडा अर्कै कलरको देखिन सक्छ है। त वास्तवमा कलर भनेको के हो, लाइट हो, लाइटको खेला रहेछ कि यहाँ है। अब white light is the combination of 7 different colors of light, र यो ब्यान्डलाई, यो सातवटा कलरको जुन यो ब्यान्ड छ, ब्यान्ड अफ 7 कलर्स, यसलाई भन्छ स्पेक्ट्रम अफ व्हाइट लाइट है। व्हाइट लाइटको स्पेक्ट्रम हो। व्हाइट लाइट भनेपछि हामी अप्टिक्समा पर्ने भिजिबल लाइट है। हुन त लाइटको थुप्रै छ, इन्फ्रारेड छ, इन्फ्रारेडदेखि धेरै छ। इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम हेर्ने हो भने, त्यो चार्ट हेर्ने हो भने त्यहाँ देखिन्छ भिजिबल लाइट त्यहाँ बिचमा पर्छ, त्यो हेर्न पर्छ spectrum of light, spectrum of electromagnetic wave. यो स्क्रिन हो, यो स्क्रिनमा अब्टेन्ड भएको यो सातवटा कलरलाई भन्छ हामी स्पेक्ट्रम अफ व्हाइट लाइट। त यो डिस्पर्सनको कारण के हो, डिस्पर्सनको है, त डिस्पर्सनको कारण के हो भन्दाखेरि प्रिजमले चाहिँ रेड कलरलाई एउटा जुन एङ्गलले डेभिएट गर्छ, फरक फरक कलरलाई फरक फरक एङ्गलले डेभिएट गर्छ लाइटलाई। भायोलेट कलरको लाइटलाई एकदमै बढी डेभिएट गर्छ, रेड कलरकोलाई एकदमै कम डेभिएट गर्छ। त्यस्तै ओरेन्ज, येल्लो, ग्रिन, ब्लू यो अर्डरमा डेभिएट हुन्छन् फरक फरक एङ्गलमा। त यो फरक फरक एङ्गलमा किन डेभिएट हुन्छन् भन्दाखेरि हाम्रो mu refractive index रेडको लागि रिफ्र्याक्टिभ इन्डेक्स कम हुन्छ है, भायोलेट कलरको लागि रिफ्र्याक्टिभ इन्डेक्स बढी हुन्छ, ठिक छ। ग्लास एउटै ग्लास हो, तैपनि रिफ्र्याक्टिभ इन्डेक्स के केमा डिपेन्ड गर्दो रहेछ त भन्दाखेरि त्यो ग्लासको मेटेरियलमा मात्रै डिपेन्ड गर्दैन, त्यो कलर अफ लाइटमा पनि डिपेन्ड गर्छ है, रिफ्र्याक्टिभ इन्डेक्स। भन्नाले रेड कलरको लागि रिफ्र्याक्टिभ इन्डेक्स थोरै, भायोलेट कलरको लागि रिफ्र्याक्टिभ इन्डेक्स धेरै। भायोलेट कलरको लाइट बढी बेन्ड हुन्छ, रेड कलरको लाइट कम बेन्ड हुन्छ। त्यस्तै ओरेन्ज कलरको लाइट अलि रेडभन्दा बढी बेन्ड हुन्छ, येल्लो कलरको लाइट अझै बढी बेन्ड हुन्छ, ग्रिन अझै बढी बेन्ड हुन्छ, ब्लू अझै बढी बेन्ड हुन्छ, त्यस्तै इन्डिगो अझै बढी बेन्ड हुन्छ र भायोलेट सबसे ज्यादा बेन्ड हुन्छ। रिफ्र्याक्टिभ इन्डेक्स फरक हुन्छ यिनीहरूको म्यु। त्यसले गर्दाखेरि हाम्रो डेभिएसन, फाइनल डेभिएसन जुन हुन्छ निस्किसकेपछि इमर्ज रे र इनिसियल रेको जुन एङ्गल हुन्छ त्यो चाहिँ त्यही अनुसार हुन्छ। रेडको कम र ओरेन्ज, येल्लो, ग्रिन, ब्लू यिनीहरूको धेरै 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 गर्दै यसरी चाहिँ यिनीहरूको डेभिएसन पनि फरक फरक भएर अनि लाइट के भयो त अब डिस्पर्स देखियो, छरिएको देखियो। रेड, ओरेन्ज, येल्लो यिनीहरूमा इन्डिभिजुअल कलरमा छरिएको देखियो। यहाँबाट के थाहा भयो भन्दाखेरि व्हाइट लाइट भनेको त व्हाइट रहेनछ, यो सबै कलरले मिलेर बनेको रहेछ। त यो काउचीले रिलेसन निकालेछ म्यु रिफ्र्याक्टिभ इन्डेक्सको लागि A plus B by lambda square plus C by ल्याम्डाको power 4। यही रिलेसन काउचीले निकालेको छ, ठिक छ। काउचीले यो रिलेसन निकालेको छ। र यहाँबाट यो म्यु र ल्याम्डा चाहिँ लाइटको कलरसित उस हुन्छ, क्यारेक्टरिस्टिक्स प्रपर्टी हो है। कुनै एउटा कलरको क्यारेक्टरिस्टिक्स वेभलेन्थ हुन्छ, रेड कलरको एउटा वेभलेन्थ हुन्छ, त्यस्तै ओरेन्जको अर्कै वेभलेन्थ हुन्छ, ओरेन्ज कलरको अर्कै वेभलेन्थ हुन्छ, भायोलेट कलरको अर्कै वेभलेन्थ हुन्छ। कोही त्यो वेभलेन्थ अनुसार त्यसको रिफ्र्याक्टिभ इन्डेक्सको रिलेसन यो हुन्छ, काउचीले यो पत्ता लगाएको है। यहाँबाट अब यो रिलेसनबाट पनि के देखिन्छ भन्दाखेरि जसको वेभलेन्थ धेरै हुन्छ, रेड कलरको वेभलेन्थ के हुन्छ, धेरै हुन्छ है। फ्रिक्वेन्सी कम, वेभलेन्थ धेरै, त्यसको वेभ के हुन्छ अलि यस्तो खाले हुन्छ, भन्नाले धेरै हुन्छ। यो त ग्राफ हो, कहिले पनि यो वेभ होइन। यो यस्तो खाले जुन चित्र बन्छ यो चित्र भनेको वेभको चित्र होइन। एउटा कुरा यो दिमागमा राखिहाल्ने, यो चित्र भनेको ग्राफको चित्र हो। ग्राफ भनेको वेभ, यो साइनको फङ्सनको ग्राफ यस्तै हुन्छ है, साइनोसोइडल। त यो ग्राफ हो, यो वेभ होइन। अब यसमा यो ग्राफबाट वेभलेन्थ हेर्न पर्यो भने यो ग्राफबाट यो चाहिँ वेभलेन्थ हो, एउटा कम्प्लिट सर्कलको यो वेभलेन्थ हो, लेन्थ नाप्न सकिन्छ यहाँबाट। त यसको वेभलेन्थ, रेड लाइटको वेभलेन्थ यति छ भने हाम्रो भायोलेटको अलि कम हुन्छ, वेभलेन्थ अलि कम हुन्छ भायोलेटको रेडभन्दा है। त्यो अनुसार रेडको वेभलेन्थ बढी भएर यो क्वान्टिटी के हुन्छ, कम हुन्छ। त्यस्तै यो क्वान्टिटी झनै कम हुन्छ वेभलेन्थ बढी भयो भने। र यो दुईटा क्वान्टिटी कम भयो भने यो म्यु के हुन्छ, आफै कम हुन्छ, थोरै हुन्छ है। कसको तुलनामा, भायोलेटको तुलनामा, रेडको। सपोज यो रेडको हो भने भायोलेटको भन्दा के हुन्छ त, कम हुन्छ। यो कन्स्ट्यान्ट हुन् सबै कलरको लागि, रेड होस् चाहे ओरेन्ज होस् चाहे जेसुकै होस्, यो एबिसी कन्स्ट्यान्ट हो। फरक पर्ने के हो, वेभलेन्थ मात्रै फरक पर्ने। रेडदेखि ओरेन्ज जाँदाखेरि वेभलेन्थ फरक पर्ने हो र त्यो अनुसार म्यु रिफ्र्याक्टिभ इन्डेक्स फरक पर्ने हो है। त यो रिलेसनले के देखाउँछ भन्दाखेरि वेभलेन्थ धेरै भयो भने म्यु थोरै हुन्छ भन्ने कुरा देखाउँछ। अब भायोलेटको के हुन्छ, यो थोरै हुन्छ। त यो कम्पेरिजनमा हेर्ने है, रेडको तुलनामा यो थोरै हुन्छ भायोलेटको, रेडको तुलनामा वेभलेन्थ थोरै हुन्छ। त्यो अनुसार रेडको तुलनामा यो क्वान्टिटी के हुन्छ? धेरै हुन्छ। यो क्वान्टिटी के हुन्छ? धेरै हुन्छ रेडको तुलनामा। र त्यसले गर्दाखेरि यो पनि के हुन्छ त? धेरै हुन्छ यो पनि, ठिक छ। त म्यु धेरै भएपछि के हुन्छ? लाइट बढी बेन्ड हुन्छ। भायोलेट कलर के भयो? बढी बेन्ड भयो। त्यसले गर्दाखेरि डेभिएसन के आहा? बढी आहा। र यो डेभिएसन फरक फरक डेभिएसनले गर्दा नै यो लाइट छरिएको हो फरक फरक एरियामा यसरी। अब यो चाहिँ यसको कज किन हो भनेर क्वेसन सोध्यो भने एक्जाममा cause of dispersion of light भनेर सोध्यो भने खालि यति मात्रै लेख्ने कि यिनीहरूको डेभिएसन फरक हुन्छ, यिनीहरूको रिफ्र्याक्टिभ पहिला सुरुमा त यिनीहरूको रिफ्र्याक्टिभ इन्डेक्स फरक हुन्छ फरक फरक कलरको लाइटको, र फरक फरक डेभिएसन हुन्छ भनेर है। यो कौची सौचीको रिलेसनले गर्दाखेरि यो फरक आएको होइन है। कौचीले त खालि यति दियो कि यिनीहरूको रिलेसन के हुन्छ, म्यु र ल्याम्डाको रिलेसन के हुन्छ भनेर है। यो रिलेसनबाट हेर्न सकिन्छ कि कसरी म्यु र ल्याम्डा चाहिँ धेरै भयो भने म्यु थोरै हुन्छ भनेर। इन्भर्स रिलेसन देखाइरहेको छ नि त अलिकति, जे भने इन्भर्स खाले ठुलोको थोरै यस्तो रिलेसन देखिरहेछन्। यसलाई एक्ज्याक्टली इन्भर्सली प्रोपोर्सनल भन्न मिल्दैन है, इन्भर्सली रिलेसन भन्न मिल्दैन है। यो रिलेसनबाट खालि के देखिन्छ भन्दाखेरि यो रेड लाइटको वेभलेन्थ धेरै हुन्छ र म्यु थोरै हुन्छ भन्ने त्यति देखिन्छ है। कौचीको रिलेसनको कारणले गर्दाखेरि यो डिस्पर्सन भएको होइन। डिस्पर्सन पहिला सुरुमा भयो, त्यसपछि बल्ल कौचीले यो रिलेसन निकाल्यो। कुरा बुझिन्छ? जुन कौचीको रिलेसनबाट हामीले यो हेर्न सकिन्छ म्यु भनेर। त कौचीको रिलेसन चाहिँ कारण होइन, कुरा यति बुझ्ने है। कौचीको रिलेसनले गर्दाखेरि डिस्पर्सन भएको चाहिँ होइन है। त यहाँबाट जस्ट एउटा कुरा देखाउने हो, त्यो भनेको वेभलेन्थ र म्युको रिलेसन देखाउने हो है। यसरी हुन्छ भनेर यसरी देख्न सकिन्छ, म्यु र वेभलेन्थको रिलेसन यसरी हेर्न सकिन्छ भनेर भन्ने हो। अब delta equal to A mu minus one छ। डेल्टा भनेको डेभिएसन हो, डेल्टा भनेको प्रिजममा पढिसकेको छौँ, स्मल एङ्गल प्रिजममा, फेरि स्मल एङ्गल प्रिजममा। र यहाँबाट के देखिन्छ भन्दाखेरि देखाउने तरिका है, यो स्पष्ट गर्ने तरिका हो, कज होइन। यो लाइट डिस्पर्स हुन्छ भनेर प्रुफ गर भन्दाखेरि चाहिँ देखाउने तरिका हो यो है, अलि साइन्टिफिक वे हो यो। डेल्टा फरक भयो भने त रेड कलरको र भायोलेट कलरको डेभिएसन फरक भयो भने त्यो अटोमेटिक के आयो त? डिस्पर्स भएर आयो, लाइट डिस्पर्स भएर है। रेड यता गयो, भायोलेट यता गयो, त डिस्पर्स भएन, यो लाइट डिस्पर्स भयो। खालि यो डेल्टा फरक फरक देखाइदिएपछि भयो। डेल्टा फरक फरक कसरी देखाउने त भन्दाखेरि delta R not equal to delta V, यो देखाउने हो, ठिक छ। यो देखाउनको लागि डेल्टा आर भनेको ए म्यु आर डेल्टा भनेको ए म्यु माइनस वान हो, भनेपछि डेल्टा आर इक्वल टु के हुन्छ? A mu R minus one. भायोलेटको लागि र रेडको लागि के हुन्छ? एङ्गल अफ प्रिजम त एउटै हुन्छ, प्रिजम एउटै युज गरेछ, खालि के फरक हुन्छ? म्यु फरक हुन्छ, ठिक छ। त म्यु त यिनीहरू दुइटाको म्यु के हुन्छ? फरक हुन्छ भन्ने कुरा त यहाँ अलरेडी आइसकेको छ। कहाँबाट? काउची रिलेसनबाट आइसकेछ। काउचीको रिलेसनबाट already mu R is not equal to mu V, ठिक छ। Mu R is not equal to mu V काउचीको रिलेसनबाट, किनभने रेड कलरको wavelength is not equal to red कलरको ए भायोलेट कलरको वेभलेन्थसित बराबर हुँदैन। फरक फरक कलर, फरक फरक क्यारेक्टरिस्टिक्स, फरक फरक वेभलेन्थ। क्यारेक्टरिस्टिक्स वेभमा उनीहरूको क्यारेक्टरिस्टिक्स भनेको वेभलेन्थ नै हो। लाइट पनि के हो? वेभ हो। वेभमा के हुन्छ? क्यारेक्टरिस्टिक्स भनेको वेभलेन्थ हुन्छ। स्पिड सबैको सेम हुन्छ, स्पिड अफ लाइट चाहे रेड कलर होस् चाहे जेसुकै कलर होस्, लाइटको स्पिड सी हो, स्पिड अफ लाइट। वेभलेन्थ फरक भएपछि फ्रिक्वेन्सी अटोमेटिक चेन्ज हुन्छ, किनभने यो दुइटै एउटै कुरा हो, वेभलेन्थ र फ्रिक्वेन्सी एउटै कुरा हो है। त एउटा मात्रै क्यारेक्टरिस्टिक हो वेभलेन्थ। यो छुट्टा छुट्टै होइन नै, वेभलेन्थ नै फ्रिक्वेन्सी, वेभलेन्थ जतिले उस हुन्छ फ्रिक्वेन्सी त्यतिले नै हुन्छ है, डिफर गर्छ। यहाँबाट के थाहा भयो भन्दाखेरि दुईटाको रिफ्र्याक्टिभ इन्डेक्स सेम छैन, त्यही भएर दुईटाको डेभिएसन पनि सेम छैन, त्यसले गर्दाखेरि तिनीहरू डिस्पर्स भयो, फरक फरक एङ्गलमा छरियो लाइट। यो डिस्पर्सन अफ लाइट।